सोलुखुम्बुमा मनाङ्गे हेलिकप्टर दुर्घटना, भर्खरै आयो निकै ठुलो खबर। के कति क्षति भयो, पाइलटलाई काठमाडौँ लगियो, कतिजना सवार थिए हेलिकप्टरमा, यसबारेमा सम्पूर्ण जानकारी। 81 कसरी हुन पुग्यो हेलिकप्टर दुर्घटना। शेखर कोइराला नजाँदा कोशी सरकारबारे काङ्ग्रेस अनिर्णित, आज पुनः बैठक बस्ने तयारी। कोशी प्रदेश मुख्यमन्त्रीका लागि सांसदहरूको शनाखत आज मात्र संविधान तलमाथि पार्न एउटा समूह सक्रिय भएको छ। उपप्रधानमन्त्री पूर्णबहादुर खड्का। पार्टीभित्रको अराजकतालाई एक इन्च पनि स्वीकारिँदैन, एमाले अध्यक्ष केपी शर्मा ओली। स्वास्थ्यका कर्मचारीको काज फिर्ता गर्दा धेरै नेता रिसाए, स्वास्थ्य मन्त्रीको भनाई। कोशी प्रदेशको प्रमुख कार्यालय पुगेर केदार कार्की सहितका 47 सांसदको समर्थन। इजरायलबाट फर्कन चाहनेलाई तत्कालै उद्धार गर्न ढिला नगरौं, सरकारलाई संसदबाटै ध्यान आकर्षण। सरकारको मिति यस्तै रहे देश सङ्कटमा फस्छ, सांसद सञ्जय कुमार गौतमको भनाई। एकाएक कमल थापाले मागे राष्ट्रपति रामचन्द्र पौडेलको तुरुन्तै राजीनामा किन? पूर्वाधार विकास परियोजनाहरू सुरक्षित र प्रकोप मैत्री बनाउन आवश्यक छ। गृहमन्त्री नारायण काजी श्रेष्ठ बर्खे अधिवेशन अन्त्य गर्ने सरकारको तयारी। ट्रकभित्र नाबालिकामाथि जबरजस्ती करणी, सर्वोच्च अदालत कार्तिक 11 गतेसम्म बन्द हुने। रोकिराखेको आफ्नै ट्र्याक्टर 81 गुड्दा छोराको मृत्यु, बाबु जेल चलान। चलचित्र परदेशी 2 हेरेपछि कलाकारहरूको प्रतिक्रिया। सिने क्षेत्रमा अर्को हिरो फेरि थपिए, प्रकाश सपुतको प्रशंसा। चाडपर्वमा सडकमा कोही पनि बस्नु पर्दैन भन्ने सुन्दा सन्तोष मिलेको प्रधानमन्त्री प्रचण्डको भनाई। कङ्गोमा अस्थायी प्युठाई नेपाली सेना। अन्तत देउवाले शेखर कोइरालालाई मनाउन नसक्दा काङ्ग्रेस कार्य सम्पादन समिति बैठक अनिश्चितको लागि स्थगित। मुख्यमन्त्रीमा केदार कार्की नियुक्त। मुख्यमन्त्रीमा कार्कीको पक्षमा सांसदले गरे शनाखत। कमल थापा फेरि राप्रपामै फर्किने तयारीमा। शेखर कोइरालाले फोन गरेपछि कमल थापाले राष्ट्रपतिलाई भने साझा हुनु भएन, राजीनामा दिनुहोस्। कोशी प्रदेशका कारण गठबन्धन भत्किँदैन, माओवादी नेताको दावी। सिक्किममा सम्पर्कविहीन बनेका इलामका 5 जना मृत अवस्थामा फेला। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लिपुले कालापानी क्षेत्रमा आएर भ्रमण गर्दा पनि सरकार चुइक्क नबोलेको भन्दै सांसदहरूको प्रधानमन्त्री प्रचण्डलाई प्रदर्शन। आज राप्रपा नेपालले काठमाडौँ ललितपुरमा प्रदर्शन गर्ने कोशीको मुख्यमन्त्रीमा समर्थन गरेका सांसदहरूको शनाखत यसरी भयो। र जर्मनीमा श्रमका लागि अबको 3 महिना आवेदन। कसरी जान पाइन्छ जर्मनी फ्री भिसा फ्री टिकटमा? एमसीसी प्रसारण लाइनको ठेक्का रद्द, नाम मात्रको फ्री भिसा र फ्री टिकट, तर शास्ति जनतालाई इजरायलबाट उद्धार गर्नेमा नेपाल अग्रपन्थीमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा सुन्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। विश्वका विकसित मुलुक पनि इजरायलमा फँसेका आफ्ना नागरिकलाई उद्धार गर्न अल्मलिरहेका बेला नेपालले भने जनताको मन जित्ने गरी 254 जना नेपालीको उद्धार गरी नेपाल ल्याएको छ। जर्मनी, बेलायत, फ्रान्स, सिङ्गापुर, फिलिपिन्स लगायतका मुलुकले ठोस निर्णय गर्न नसकेकै बेला नेपालले पहिलो लट उद्धार गरेको हो। सिधा हवाई सेवा भएका मुलुक पनि कूटनीतिक तवरले उद्धार गर्न ढिलाइ भइरहेकोमा नेपाल वायु सेवा निगम मार्फत सरकारले दुबई हुँदै इजरायल पुगेर उद्धार गरेर शुक्रबार बिहान 3 बजे काठमाडौँ ल्याइ पुर्याएको हो। बिहिबार इजरायलको तेल अभिभबाट नेपाली लिएर उडेको नेपाल एयरलाइन्सको विमान बिहान 3 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। नेपालीलाई उद्धार गर्नका लागि परराष्ट्र मन्त्री एनपी साहु तेल अभिभ पुगेका थिए। विमानस्थल आइपुगेपछि उद्धार भएर आएका र आफन्तले आफन्तले सरकारको खुलेर प्रशंसा गरेका छन्। सधैँ जसो सरकारलाई गाली गरेका पोस्टबाट भरिने सामाजिक सञ्जाल बिहिबारदेखि नै प्रशंसाका पोस्टले भरिन थालेका छन्। परराष्ट्र मन्त्री एनपी साउद विमानमा नमस्कार गर्दै आइरहेको तस्बिर सबैभन्दा बढी सेयर भएको छ। शुक्रबार बिहान विमानस्थलमा हर्ष र खुसीका आँसु निरन्तर बगिरहेका थिए। प्यालेस्टाइनको हमास समूहले इजरायलमाथि आक्रमण गरेपछि सरकारले त्यहाँ रहेका नेपालीहरूलाई स्वदेश फर्काउन बिहिबार नेपाल एयरलाइन्सको जहाज पठाएको थियो। नेपालीहरूलाई लिएर काठमाडौँ आएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै परराष्ट्र मन्त्री एनपी साउदले नेपालीहरूलाई सुरक्षित राख्न इजरायल सरकार प्रतिबद्ध देखिएको र इजरायलका विमान मन्त्री आफै विमानस्थल आएर विदाई गरेको जानकारी दिए। उद्धारपछि बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कुरा गर्दै परराष्ट्र मन्त्री एनपी साउदले इजरायलबाट नेपाल फर्कन चाहना राखेका 503 जना मध्ये 254 जनालाई नेपाल ल्याइएको र अरूलाई पनि छिट्टै नेपाल ल्याइने जानकारी दिए। परराष्ट्र मन्त्रालयका अनुसार नेपाल फर्कन चाहने नेपालीहरूलाई अनलाइन मार्फत आफ्नो विवरण प्रविष्ट गर्न अनुरोध गरे बमोजिम 557 जनाले आफ्नो विवरण उपलब्ध गराएका थिए। यसमध्ये 503 जनाले नेपाल फर्कन अनुरोध गरेकोमा 254 जना स्वदेश फर्किएका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ कोशी प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका केदार कार्की नियुक्त भएका छन्। प्रदेश प्रमुख परशुराम खापुङले कार्कीलाई कोशी प्रदेशको मुख्यमन्त्रीमा नियुक्ति भएको घोषणा गरे। प्रदेश प्रमुख खापुङले कार्कीलाई संविधानको धारा 168(5) बमोजिम मुख्यमन्त्रीमा नियुक्ति गरेका हुन्। खापुङले केही बेरमै मुख्यमन्त्री कार्कीलाई नियुक्ति पत्र प्रदान गर्नेछन्। कार्कीको पक्षमा काङ्ग्रेसका 8 र नेकपा एमालेका 39 गरी 47 सांसदले कार्कीको पक्षमा हस्ताक्षर गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले पार्टीका नेता डाक्टर शेखर कोइरालासँग छलफल गरेर मात्रै कोशी प्रदेश सरकारबारे निर्णय लिने बताएको थियो। हिजो शुक्रबार पार्टी सभापति शेरबहादुर देउवाको निवासमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेता मिन विश्वकर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोशी प्रदेश काङ्ग्रेसकै भागमा परेको र सहमति गरेर आए आफू पछाडि हट्ने बताए अनुसार नेता कोइरालासँग छलफल गरेर निर्णय लिने बताएका थिए, तर त्यो भने असफल भएको छ। कोशी प्रदेशमा शेखर कोइराला प्यानलबाट मुख्यमन्त्रीमा नियुक्ति भएका छन्। बैठकमा सभापति देउवाले नेता कोइरालासँग सहमति जुट्ने नेताको नाम मागेको भए तापनि त्यो विफल भएको छ। उनले गठबन्धन अघि बढ्ने र गठबन्धनमा पर्न सक्ने सम्भावित अप्ठ्यारोलाई कसरी सजिलो बनाउने भन्ने बारेमा बैठकमा छलफल भएको बताएका छन्। उनले गठबन्धनभित्रबाटै सरकार बनाउनका लागि पहल गर्ने निर्णय भएको पनि बताए। 2051को अवस्था नै अहिले दोहोरिएको उनको भनाइ छ। नेता विश्वकर्माले कोशी प्रदेशमा काङ्ग्रेसका नेताहरूले गरेको विद्रोहलाई सामान्य रूपमा लिन नहुने चेतावनी दिए। आज बैठक पुनः शनिबार बस्नेछ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सोलुखुम्बुमा मनाङ एयरको हेलिकप्टर दुर्घटना भएको छ। मनाङ एयरको हेलिकप्टर सोलुखुम्बुको लोबुचेमा दुर्घटनामा परेको हो। ओखलढुङ्गाको रुम्जाटारबाट लुबिचु उडेको हेलिकप्टर लोबुचेमा अवतरणका क्रममा दुर्घटनामा परेको हो। हेलिकप्टर पूर्ण रूपमा क्षति भएको छ। दुर्घटना भए लगत्तै उक्त हेलिकप्टरमा आगो लागि भएको थियो। हेलिकप्टरमा पाइलट प्रकाश सेडाई मात्र सवार थिए। उनी घाइते भएका छन्। उनलाई उद्धार गरी काठमाडौँ ल्याइँदैछ। प्राधिकरणका अनुसार सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार क्याप्टेन सेडालाई फिस्टेल एयरको हेलिकप्टर मार्फत काठमाडौँ लगिएको बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नाबालिका बलात्कारको आरोपमा बैतडीका एक ट्रक चालक पक्राउ परेका छन्। पक्राउ पर्नेमा स 1 ख 1979 नम्बरको ट्रक जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी निरीक्षक योगेश खत्रीले जानकारी दिए। बिहिबार महेन्द्रनगरबाट बैतडीको मौललीतर्फ आउँदै गरेको उक्त ट्रकमा ती नाबालिका अख्तरियाबाट बसेकी थिइन्। गैराती मिनी ट्रकमा नै आफूमाथि चालक ओझाले जबरजस्ती करणी गरेको भन्दै पीडित बालिकाले प्रहरीलाई जानकारी दिएकी थिइन्। त्यसपछि प्रहरीले चालक ओझालाई मिनी ट्रकसहित आज पाटन नगरपालिका 6 को हिरापुरबाट नियन्त्रणमा लिएको छ। पक्राउ परेका चालकलाई हिरासतमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बालिकालाई पाटनमा रहेको सुरक्षित आवास गृहमा राखिएको छ। त्यसैगरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राष्ट्रपति रामचन्द्र पौडेलको राजीनामा माग गरेका छन्। कोशी प्रदेशको मुख्यमन्त्री छान्ने प्रक्रियामा राष्ट्रपति पौडेलले हस्तक्षेप गरेको भन्दै थापाले राष्ट्रपति पौडेलको राजीनामा मागेका हुन्। कोशी प्रदेशमा मुख्यमन्त्री छान्ने प्रक्रियामा गठबन्धनको पक्षमा राष्ट्रपति रामचन्द्र पौडेलको सक्रियताले नेपालमा राष्ट्रपति सबैको साझा हुन सक्दैन भन्ने फेरि प्रमाणित गरेको बताए। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, पार्टी राजनीतिमा संलग्न पौडेललाई पदमा बस्ने नैतिकता छैन, तत्काल राजीनामा दिन रामचन्द्र पौडेललाई आग्रह गर्दछु, कमल थापाले भने। त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रको अराजकतालाई स्वीकार गर्न नसकिने चेतावनी दिएका छन्। अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रको अराजकतालाई एक इन्च पनि स्वीकार नगर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए। शुक्रबार पार्टीको स्कुल विभागले केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले जनवाद मात्रै बुझ्ने, केन्द्रीयतालाई नबुझ्ने, पार्टीको नीति विधि सङ्गठन संरचनाभित्र नबाँधिएको मानिस पार्टीमा हुनै नसक्ने बताए। अध्यक्ष ओलीले पार्टीभित्र सुदृढ अनुशासन चाहिएको पनि उल्लेख गरे। ओलीले नीति र विधिको पार्टी हुनै नसक्ने बताए। उनले पार्टीको संरचनालाई स्वीकार गरिएन भने पार्टीका नीति र विधिहरूको पालना कसरी हुन्छ भन्दै प्रश्न समेत गरेका छन्। त्यही अनुसार लाग्न पनि उनले नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले इजरायलमा भएको आतंकवादी आक्रमणका कारण त्रासमा बसेका नेपालीलाई तत्काल उद्धार गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। उनीहरूले उद्धारमा ढिला गर्न नहुने बताए। प्रतिनिधि सभाको शून्य समयमा सांसद विमला सुवेदीले इजरायलमा भएको आतंकवादी हमलापछि स्वदेश फर्कन चाहने 254 जनालाई पहिलो खेपमा उद्धार गरिएकोमा त्यसको स्वागत गर्दै स्वदेश फर्कन चाहनेलाई सबै नेपालीलाई ल्याउन सरकारसँग आग्रह गरेको छ। सांसद रघुजी पन्तले इजरायलमा मारिएका व्यक्तिका परिवारलाई क्षतिपूर्तिको व्यवस्थापन गर्न माग गर्दै सम्पर्कविहीन भएका एकजनाको खोजी गर्न सरकारले कूटनीतिक सक्रियता अगाडि बढाउन सरकारको ध्यान आकर्षण गराए। सांसद मनिष शाहले इजरायलबाट केही नेपालीलाई ल्याइएकोमा त्यसको स्वागत गर्दै स्वदेश आउन चाहने सबैलाई ल्याउन सरकारसँग माग गरे। सांसद रमा कोइराला पौडेलले इजरायलमा धेरै महिला सुसारे भएर गएकाले घर फर्कन चाहने उनीहरूलाई पनि फर्काउनु पर्नेमा जोड दिएका छन्। नेकपा एमालेका सांसद भीमप्रसाद आचार्यले शिक्षकका समस्या, स्वास्थ्यकर्मीका समस्या समाधान गर्न माग गर्दै कालोबजारी नियन्त्रणतर्फ पनि सरकारको ध्यान आकर्षण गराए। सांसद माधव सापकोटाले खेतबारी बाँझै राख्दा उत्पादन घटेकाले खाद्यान्न उत्पादन वृद्धिका लागि विशेष व्यवस्थामा मिलाउनु पर्ने जोड दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शान्ति सम्झौताका सहयात्रीमा नै जनयुद्धको सन्दर्भ र शान्ति प्रक्रिया टुङ्गाउने विषयमा नकारात्मक प्रवृत्ति देखा परेको बताएका छन्। द्वन्द्व पीडित परिवारका आफन्त तथा परिवारले सङ्क्रमणकालीन न्याय प्रक्रियामा पीडित केन्द्रित दृष्टिकोण र समाधानको बाटो विषयक राष्ट्रिय परामर्श भेला गरी निकालेको निष्कर्ष पत्र प्रधानमन्त्री निवास बालुवाटारमा बुझ्दै प्रधानमन्त्री दाहालले भने शान्ति प्रक्रिया टुङ्गाउने विषयलाई पेचिलो बनाउने तथा प्रक्रियालाई टुङ्गोमा पुर्याउन सकस पैदा गर्ने कोसिस भइरहेको छ। शान्ति सम्झौताका सहयात्रीमा नै जनयुद्धको सन्दर्भ र शान्ति प्रक्रिया टुङ्ग्याउने विषयमा नकारात्मक प्रवृत्ति देखा परेको छ। प्रधानमन्त्री दाहालले विभिन्न चुनौतीबीच आफूले माओवादी जनयुद्धमा संलग्न र द्वन्द्वबाट पीडित भएका सबैका समस्या समाधान गर्न र उनीहरूका पीडा पक्ष विपक्ष नभनेर समाधानको प्रयास गरिराखेको उल्लेख गरे। द्वन्द्व पीडित परिवारका परिवारलाई प्रहरीका परिवारलाई समेत आफूले भेटेको उनको भनाइ छ। पछिल्लो पटक आफू संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जाँदा नेपालले भोगिरहेको समस्या र नेपालको शान्ति प्रक्रियाबारे विश्वको ध्यान आकर्षण हुने गरी महासभामा विषयको उठान गरेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। उनले भने, मैले नेपालको शान्ति प्रक्रिया मौलिक भएको र यहाँबाट विश्वले सिक्न सक्ने भन्दै महासभामा सम्बोधन गर्दा अन्तर्राष्ट्रिय रूपमा नै तरङ्ग फैलिएको छ। महासभामा नेपालको शान्ति प्रक्रियालाई गम्भीर रूपले बलियोसँग राखिएको छ। यसले अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण मात्रै गरेको नभई बधाई र धन्यवाद दिनेको ताँती नै लागेको थियो। आफूले महासभामा नेपालको सङ्क्रमणकालीन न्याय प्रक्रिया टुङ्गो लगाउँदा त्यसले अन्तर्राष्ट्रिय जगतमा एउटा नयाँ उदाहरण प्रस्तुत गर्ने भएकाले सबैले नेपालको शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन मद्दत गर्नुपर्ने धारणा राखेको प्रधानमन्त्री दाहालले बताए। संयुक्त राष्ट्रसङ्घको महासभामा आफूले महासचिव एन्टोनियो गुटेरेसलाई नेपालको जलवायु परिवर्तनका कारण भोगेको समस्या र नेपालको शान्ति प्रक्रियाका साथै पीडितको कुरा सुन्न नेपाल भ्रमणको निमन्त्रणा दिएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रको अराजकतालाई स्वीकार गर्न नसकिने चेतावनी दिएका छन्। अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रको अराजकतालाई एक इन्च पनि स्वीकार नगर्न पार्टीका प्रशिक्षकहरूलाई निर्देशन दिए। शुक्रबार पार्टीको स्कुल विभागले केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले जनवाद मात्रै बुझ्ने, केन्द्रीयतालाई नबुझ्ने, पार्टीको नीति विधि सङ्गठन संरचनाभित्र नबाँधिएको मानिस पार्टीमा हुनै नसक्ने बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र सुदृढ अनुशासन चाहिएको पनि उल्लेख गरेका छन्। ओलीले नीति र विधिको पार्टी हुनै नसक्ने बताए। उनले पार्टीको संरचनालाई स्वीकार गरिएन भने पार्टीका नीति र विधिहरूको पालना कसरी हुन्छ भन्दै प्रश्न समेत गरेका छन्। त्यही अनुसार लाग्न पनि उनले नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी संविधानलाई तलमाथि पारेर आफ्नो स्वार्थ पूरा गर्न पाइन्छ कि भनेर एउटा समूह न्वारानदेखिको बल लगाएर षड्यन्त्रमा लागेको उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले बताएका छन्। धर्म र जातको नाम र अनेक बहाना बनाएर अहिले संविधानमाथि हमला सुरु भएको बताउँदै उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले अप्ठ्यारो समयमा काङ्ग्रेसले देशको निकास दिएको इतिहास साक्षी रहेको समेत दावी गरेका छन्। जाजरकोट स्थित नेपाली काङ्ग्रेस जाजरकोटको जिल्ला सम्मेलनमा बोल्दै खड्काले देश आर्थिक रूपमा समस्यामा रहेको बताए। विदेशी मुलुकमा द्वन्द्वका बाछिटा नेपालमा पनि परी त्यसले अर्थतन्त्रमा सिधा असर गरेको समेत खड्काको भनाइ छ। ऋण लिएर विकास निर्माणको काम गर्नु परेको भन्दै उनले सबै पक्षहरू सकारात्मक रूपमा लाग्नुपर्ने बताए। नेतृत्व ठिक भए मात्र काङ्ग्रेस बन्ने भन्दै नेता तथा जनप्रतिनिधिहरू सच्चिनुपर्ने बताएका छन्। अहिलेको समय अनुसार रूपान्तरण भएर अगाडि बढ्नुपर्ने भन्दै नेपाली काङ्ग्रेसले अवलम्बन गरेको व्यवस्था संसारका धेरै देशमा सफल भएको समेत दावी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षको नेतृत्व गरिरहेका शेखर कोइराला पक्षले कोशी प्रदेशबाट पार्टीको निर्णय विरुद्ध विद्रोह गरेको छ। वर्तमान सत्ता गठबन्धनप्रति असन्तुष्ट कोइरालाले पार्टीमा आफ्नो कुरा सुनाइ नभइरहेको अवस्थामा आफ्नै गृह प्रदेशबाट पार्टीको निर्णय विरुद्धको कदम चाल्दै विद्रोह गरेका हुन्। सत्ता गठबन्धनको बिहिबार बसेको बैठकले कोशी प्रदेशमा माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङबोलाई मुख्यमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेको थियो। तर काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाउनु पर्ने अडान लिइरहेका कोइरालाले पार्टी र गठबन्धनको निर्णय विरुद्ध जाँदै आफ्नो पक्षबाट पनि मुख्यमन्त्रीमा दावी पेश गराएका छन्। कोइराला समूहले गठबन्धन विरुद्ध नेकपा एमालेको समर्थनमा केदार कार्कीलाई मुख्यमन्त्रीको उम्मेद्वार बनाएको छ। चार पटकसम्म संविधानको धारा 76 को उपधारा 2 र 3 अनुसार बनेको सरकारले विश्वासको मत पाउन नसकेपछि प्रदेश प्रमुख परशुराम खापुङले उपधारा 5 अनुसारको सरकार बनाउन आह्वान गरेका थिए। उपधारा 5 अनुसार बहुमत पुर्याउन सक्ने प्रदेशसभाको जो कोहीले सरकारमा दावी गर्न सक्ने भएपछि शेखर कोइराला पक्षले पार्टीको निर्णय विरुद्ध एमालेसँग सहकार गर्दै मुख्यमन्त्री दावी गरेको छ। सभापति शेरबहादुर देउवा प्रदेशसभा संसदीय दलका नेता उद्धव थापालाई पुनः मुख्यमन्त्री बनाउने पक्षमा थिए भने यसअघि दुई पटक मुख्यमन्त्री नियुक्त भएर दुई पटक सर्वोच्च अदालतको परमादेशबाट पदमुक्त भएका थापा कृष्णप्रसाद सिटौलाका विश्वास पात्र हुन्। सभापति देउवा निवास धुम्बाराहीमा मंगलबार बसेको पदाधिकारी सहितको बैठकले थापाले विश्वासको मत पाउने सम्भावना नरहेको भन्दै गठबन्धन बचाउन र मध्यावधि रोक्ने रणनीतिमा कोशीमा माओवादी नेतृत्वको सरकार बनाउने निर्णय गरेको थियो। तर कोइरालाले थापाको पक्षमा बहुमत जुटाउन नसकिने भए पार्टीभित्रै विकल्प खोज्नुपर्ने बताएका थिए। उनले प्रदेशका पूर्व मन्त्री समेत रहेका केदार कार्कीलाई मुख्यमन्त्रीको उम्मेद्वार बनाउनु पर्ने बताएका थिए। तर उनको प्रस्तावमा पार्टीमा छलफल समेत भएन। आफ्नो प्रस्तावलाई व्यवस्था गर्दै 13 सिट रहेको माओवादीले सरकारको नेतृत्व गर्न दिने निर्णय गरेपछि असन्तुष्ट बनेका कोइरालाले काङ्ग्रेसभित्र विभाजन ल्याएर गठबन्धन भत्काउने नेकपा एमालेको योजनालाई बल पुर्याएका छन्। केन्द्रमै गठबन्धन भत्काउने अभिव्यक्ति दिँदै आएका कोइरालाले पार्टी निर्णयलाई चुनौती दिँदै कोशीबाट वर्तमान गठबन्धन भत्काउने प्रयास सुरु गरेका छन्। दर्शक महानुभाव, त्यसरी प्रतिनिधि सभाको बैठकमा सांसदहरूले इजरायलमा भएको आतंकवादी आक्रमणका कारण त्रासमा बसेका नेपालीलाई तुरुन्तै उद्धार गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। उनीहरूले उद्धारमा ढिला गर्न नहुने बताए। प्रतिनिधि सभाको सुने समयमा सांसद विमला सुवेदीले इजरायलमा भएको आतंकवादी हमलापछि स्वदेश फर्कन चाहने 254 जनालाई पहिलो खेपमा उद्धार गरिएकोमा त्यसको स्वागत गर्दै स्वदेश फर्कन चाहनेलाई सबै नेपालीलाई ल्याउन सरकारसँग आग्रह गरेको छ। सांसद रघुजी पन्तले इजरायलमा मारिएका व्यक्तिका परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर्न माग गर्दै सम्पर्कविहीन भएका एकजनाको खोजी गर्न सरकारले कूटनीतिक सक्रियता बढाउन सरकारको ध्यान आकर्षण गराए। सांसद मनिष शाहले इजरायलबाट केही नेपालीलाई ल्याइएकोमा त्यसको स्वागत गर्दै स्वदेश आउन चाहने सबैलाई ल्याउन सरकारसँग आग्रह गरे। सांसद रमा कोइराला पौडेलले इजरायलमा धेरै महिला सुसारे भएर गएकाले घर फर्कन चाहनेहरूलाई पनि फर्काउनु पर्नेमा जोड दिएका छन्। नेकपा एमालेका सांसद भीमप्रसाद आचार्यले शिक्षकका समस्या, स्वास्थ्यकर्मीका समस्या सम्बोधन गर्न माग गर्दै कालोबजारी नियन्त्रणतर्फ पनि ध्यान दिन सरकारसँग आग्रह गरे। सांसद माधव सापकोटाले खेतीबारी अझै खेतीबारी बाँझै राख्दा उत्पादन घटेकाले खाद्यान्न उत्पादन वृद्धिका लागि विशेष व्यवस्थापन गर्नुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार मनाङ एयरको हेलिकप्टर सोलुखुम्बुको लोबुबेचमा दुर्घटनामा परेको छ। ओखलढुङ्गाको रोम्जाटारबाट लोबुचे उडेको हेलिकप्टर लोबुचेमा अवतरणका क्रममा दुर्घटना भएको हो। हेलिकप्टर पूर्ण रूपमा क्षति भएको छ। दुर्घटना भए लगत्तै उक्त हेलिकप्टरमा आगो लागि भएको थियो। हेलिकप्टरमा पाइलट प्रकाश सेडाई मात्र सवार थिए। उनी घाइते भएका छन्। उनलाई उद्धार गरी काठमाडौँ ल्याइँदैछ। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार क्याप्टेन सेडाईलाई फिस्टेल एयरको हेलिकप्टर मार्फत काठमाडौँ ल्याउन थालिएको छ। दर्शक महानुभाव, त्यसैगरी जिल्ला अदालत काठमाडौँले विद्युतीय चुरोट भेपमा हालेर गरिएको सुन तस्करी प्रकरणमा आरोपित राहुल महरालाई थुनामा पठाउने आदेश दिएको छ। न्यायाधीश दण्डपाणी शर्माको इजलासले मुद्दाको पूर्वपक्षका लागि राहुल महरालाई थुनामा पठाउने आदेश दिएको अदालतका प्रवक्ता दीपक दाहालले जानकारी दिए। राहुल नेकपा माओवादी केन्द्रका नेता पूर्व सभामुख कृष्णबहादुर महराका छोरा हुन्। इजलासले अर्का आरोपितलाई भने धरोटीमा छाड्न आदेश दिएको छ। राहुलसँगै मुद्दा चलाएका लोकेन्द्र पौडेलसँग भने 5 लाख रुपियाँ धरोटी माग गरिएको दाहालले बताए। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले ठूलो लगानी रहेका पूर्वाधार विकास परियोजनाहरू सुरक्षित र प्रकोप मैत्री बनाउन आवश्यक रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले बाजुरा भूकम्प, 2072 सालको गोर्खा भूकम्प, मेलम्ची विपद, जुरे पहिरो लगायत पश्चिमी बाढी पहिरोबाट हुने गरेका क्षतिले विपद व्यवस्थापनको क्षेत्रमा अझै धेरै काम गर्न बाँकी रहेको कुरालाई स्पष्ट पारिएको बताए। उनले पहिरो र बाढी जस्ता प्रत्यक्ष रूपमा भौगर्भिक बनावट तथा संरचनासँग सम्बन्धित प्रकोपहरूको सामना गर्नका लागि भूगर्भ र यो सम्बन्धित प्रकोपहरूकै बारेमा अध्ययन गरिरहेका अध्येताहरू देशका लागि आवश्यक रहेको बताए। उनले भने पहिरो र बाढी जस्ता प्रत्यक्ष रूपमा भौगर्भिक बनावट तथा संरचनासँग सम्बन्धित प्रकोपहरूको सामना गर्नका लागि भूगर्भ र यो सम्बन्धित प्रकोपहरूको बारेमा विज्ञता हासिल गरेका तपाईहरूको देशका लागि ठूलो आवश्यकता छ।